ट्रेनिङ कम्प्लिट भनेर लेख्नु भएको छ। यस्तो प्रतीक होइन। Thanks to our mentors, Miss Lisa, Mr. Upendra, Mr. Govinda अनि एन्ड LMC भन्नुभएको छ। Thanks LMC लागि
नभई नहुने चिज अचार, मुखमा पर्ने बित्तिकै च्वास्स स्वाद आउने अनि खाना बढी रुच्ने है। नेपालकै ऐतिहासिक नगरी खोकनाका महिला दिदीबहिनीहरूले, एकदम विशेष महिला दिदीबहिनीहरूले आफ्नो मेहनत, सिप, श्रमलाई प्रयोग गरेर बनाइएको एन्जल ब्रान्डको अचार, हाम्रो चाहिँ एन्जल ब्रान्ड अचार छ। त्यसमा पनि अकबरे अचार चाहिँ अझ खाँदाखेरि एकदमै बिन्दास क्या, त्यो हुन्छ नि स्वाद आउँछ नि मुखमा, त्यो टाइपको अचार। यसमा चाहिँ इलामको अकबरे खोर्सानी, खोकनाको तोरीको तेल र नेपालमै पाइने मरमसलाहरू मिक्स गरी साथै महिला दिदीबहिनीहरूको मेहनतको पसिनाको मिसावटमा बनाइएको यस अचार खाँदाखेरि स्वास्थ्यको लागि एकदमै पर्फेक्ट। त्यो पेट दुख्ने यस्तो होला उस्तो होला केही टेन्सनै लिनु पर्दैन, यति मिठो, यति स्वास्थ्यको लागि राम्रो। यो चाहिँ के को आधारमा ग्यारेन्टी गर्न सक्छौँ भने यो चाहिँ हामीले खाद्य संस्थानबाट चाहिँ स्वीकृति प्राप्त गरी बनाइएको अचार र मार्केटमा ल्याएको हुँदा तपाईँले यो प्रयोग गर्नको लागि निर्धक्क भएर गर्न सक्नुहुन्छ। हामीले आफ्नो भान्सामा पनि यो युज गरेर प्रमाणित भइसकेको हो भने, युज गरिरहेछौँ भने हामीले यसको फिडब्याकहरू पनि एकदम राम्रो पाइरहेका छौँ। अब तपाईँहरू कसैले यो युज गर्नुभएको छैन, खानुभएको छैन, कसैको भान्सासम्म यो पुगेको छैन भने एकचोटि यसलाई चाहिँ आफूले टेस्ट गरी हेर्नुहोस् र यसको रिभ्यू दिनुहोस्। यसमा केही हामीले चाहिँ थप गर्न सकिन्छ, मेहनत गर्न सकिन्छ भने त्यो पनि हामी गर्छौँ। र यसको लागि चाहिँ आफ्नो अब साथीहरूलाई पनि रिफर गरिदिनु हुन एकदम अनुरोध गर्दछौँ। Thank you.
सबैजनामा आज चाहिँ हामीले दिदीबहिनी समूहको अचार लिएर आएका छौँ। यो चाहिँ अचार मात्र नभएर दिदीबहिनी ब्रान्डको, दिदीबहिनी अचारको ब्रान्ड दिदीबहिनीहरूको माया पनि छ। विशेष गरी यो अचारमा चाहिँ हामीले हाम्रै लोकल उत्पादनहरूलाई गरेका छौँ। दिदीबहिनी अचारले चाहिँ आफ्नो लोकल कुखुरा फार्मसँग आबद्ध भएर स्वच्छ राम्रो प्रकृतिको कुखुराको मासु ल्याएको छ। र यस अचार बनाउने बेलामा विशेष गरी हामीले कुखुराहरूको मासु ल्याएर राम्रोसँग पखालेर त्यसलाई खोकनाको तोरीको तेलमा फ्राई गरेर आवश्यक मसलाहरू जस्तै टिमुर, लसुन, प्याज हामीले घरमा पनि भान्सामा बनाइरहेको हुन्छौँ नि त विभिन्न किसिमका मसलाहरू, त्यो प्रयोग गरेर बनाएका छौँ। यो हाम्रो अचार नै अब बजारमा यति धेरै अचार पाइरहेको बेलामा यही दिदीबहिनीको चिकन अचार नै किन भनेर भन्दाखेरि चाहिँ यो चाहिँ अचार मात्र नभएर दिदीबहिनीको माया हो। यसमा के अरे दिदीबहिनीको माया सँगसँगै एकदम स्वच्छ सफा तरिकाले बनाइएको छ भने स्वच्छ छ बनाइएको छ। यो लोकल प्रडक्टबाट बनाइएको हो र यसको अरू बजार मूल्यभन्दा हाम्रो चिकनको अचारको बजार मूल्य पनि अलिक कम छ, यस मूल्य पनि कम छ, मूल्य कम छ। अनि योले चाहिँ विशेष गरी खाना नरुच्ने मान्छेलाई खाना खाने भनेको चाहिँ अल्छी लाग्ने मान्छेहरू पनि अहिले पछिल्लो समयमा दिनभरि हामी दैनिक कार्यमा बिजी भएको बेलामा खाने फुर्सद पनि हुँदैन। अनि हाम्रो अचार चाहिँ घरमा अचार आज के गर्ने भनेर पनि सोच्नु परेन, टक्क झिकेर ल्याएर खाएँ। यो चाहिँ खानासँग खाजासँग स्न्याक बनाएर नि खान मिल्यो। कहिलेकाहीँ घर परिवारमा पाहुना आउनुभएको बेलामा के गर्ने भनेर हतार गर्दाखेरि फुरुन्दानासँग पनि मिल्यो, हरेक चिजमा मिल्यो होइन। यसले चाहिँ एउटा बच्चादेखि के अरे ज्येष्ठ नागरिकसम्मलाई राम्रोसँग खाना रुचाउँछ र मुखको स्वाद फेर्छ। हरेक दिन खान सकिन्न।
2, 1।
हामी ग्रुप 5बाट हामी आज यहाँ छौँ। मेरो नाम साधना भट्ट हो।
मेरो नाम राजु अधिकारी हो।
म मधुकर केसी।
हामी तिनैजना चाहिँ हामी नारी जागृति कोसेली घरबाट हामी आज यहाँ प्रस्तुत छौँ। हाम्रो उत्पादन छ टिमुरको छोप। हजुर कसैलाई थाहा छ टिमुरको छोप? हजुरले खानु भएको छ कहिले टिमुरको छोप? खानु भएको छ म्याम? हजुर खानु भएको छ? त्यो टिमुरको छोप भन्नाले हजुरले के बुझ्नुहुन्छ? टिमुरको छोप टिमुर भन्नाले चाहिँ के बुझ्नुहुन्छ?
जिब्रो
स्वाद मिठो लाग्ने। कसैलाई टिमुर हजुरले घरमा युज गर्नु भएको छ कि छैन? है, त्यो टिमुर भनेको चाहिँ हाम्रो नेपालमै उत्पादित एउटा मेडिसिन हब हो, जुन हामी हिमालमा हामीले पाउँछौँ। सो हामीले यो सानो टिमुरको छोप हामीले यहाँ किन ल्याएको छौँ भने नेपाली दिदीबहिनीहरूले बनाउनु भएको, हामीले मेहनतले बनाएको यो टिमुरको छोपलाई हामीले घर घरमा चाहिँ हामीले अहिले बिक्री गराउँदैछौँ। सो टिमुर भनेको चाहिँ नेपालमा उत्पादित एउटा हर्बल मेडिसिन हो, जसले चाहिँ पाचन शक्ति बढाउँछ होइन। जसको पेट खराब छ, जसलाई चाहिँ पाचन शक्तिमा समस्या छ, उहाँले चाहिँ टिमुरको चोप खान सक्नुहुन्छ। अर्को भनेको चाहिँ यसले जाडो महिनामा धेरै न्यानो गर्छ। हजुरले जाडो महिनामा खानु भएको छ कि छैन? यो चाहिँ अब यसो छ, यसको चाहिँ जाडो महिनामा फाइदा चाहिँ के हो भने यो खाँदाखेरि चाहिँ हजुरलाई न्यानो पनि गर्छ, ताकत पनि गर्छ, यसले टेस्ट पनि एकदम मिठो गर्छ। हजुरले जुनै खानामा पनि खान सक्नुहुन्छ, जस्तै रोटीसँग खान सक्नुहुन्छ होइन। यो टिमुरको छोप हो नि त, त्यो छोपले के गर्छ भने चाहिँ हरेक खानामा चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हजुरले रोटीसँग खान सक्नुहुन्छ, आलुसँग साँधेर खान सक्नुहुन्छ। भनेपछि यसको विभिन्न युजहरू छ होइन। अनि यसलाई हामीले चाहिँ नेपाली मन र नेपाली धन भनेर हामीले उत्पादन गरेको छौँ। यो सबैको लागि भनेर चाहिँ हामीले बनाएको छौँ। धन्यवाद।
नमस्कार सबैमा। हामी चाहिँ भाइरल अचारबाट चाहिँ यहाँ उपस्थित भइरहेको छु। सो भाइरल अचार चाहिँ एकदम फेमस, नेपालकै एकदम चलेको अचार हो, जुन नेपालको तराईदेखि हिमालदेखि तराईसम्म एकदम चलेको अचार हो। जुन अचार हामीले स्वदेशमै भएको युवा युवतीहरूबाट, आमा दिदी बहिनीहरूबाट बनाएको नेचुरल अर्ग्यानिक हाम्रो र मेटेरियल्सहरूबाट बनाएको अचार हो। यो अचार चाहिँ बजारमा चाहिँ 190बाट पाउन सक्नुहुन्छ। यसमा प्रयोग गरेको इन्ग्रिडियन्टहरू हामीले चाहिँ लोकल गाउँघरमै पाउने अचार इन्ग्रिडियन्ट, अचार मसलाहरू र तेलहरूबाट चाहिँ हामीले चाहिँ यो चाहिँ बजारमा चाहिँ एकदम भाइरल भइरहेको अचार हो। हामी तपाईँहरूले चाहिँ युट्युब, फेसबुक र वाट्सएप, इन्स्टाग्राम यिनीहरूमा पनि तपाईँहरूले टिकटकहरूमा पनि यो अचारको चाहिँ कसरी प्रयोग भइरहेछ, कसरी बनेको छ, सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो अचार चाहिँ गुणस्तर विभागबाट पनि एकदम सर्टिफाइड भएको अचार हो। सो यसको चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ तपाईँहरूले लेबलिङहरू सबै एकदम वेल ब्रान्डिङ, इन्टरनेसनल ब्रान्डिङले चाहिँ हामीले चाहिँ प्याकेजिङ भएर बनाएको छौँ। तपाईँहरूले चाहिँ तपाईँहरूको सबैको घरमा चाहिँ एकचोटि खाएर हेर्नुहोस् कि कमेन्टहरू, फिडब्याक छ भने तपाईँहरूले डाइरेक्ट म्यासेज अथवा कलबाट पनि तपाईँहरूले सुझावहरू दिन सकिन्छ। So thank you so much.
नमस्ते सबैजनालाई। मेरो प्रडक्ट मेरो हातमा छ एउटा। यो चाहिँ फर्स्ट भन्ने बित्तिकै हामीले के भनेर सम्झिन्छौँ भने एकदम अमिलो, सबैको मुखमा पानी आउने होइन। यो प्रडक्ट चाहिँ नेपालको गुल्मीमा उत्पादन भएको हो र यो शुद्ध शाकाहारी हो। यो प्रडक्ट चाहिँ यसको फाइदा के छ त यो अचारको भन्दाखेरि यो कागतीको रूपमा प्रयोग हुन्छ। कागतीको अथवा हामीले कागती भनेको 12 महिना हामीले पाउन सकिँदैन। अहिले त बजारमा पर केजी 700 भन्दा बढी छ। यस्तो बेमौसम टाइममा हामीले यो अमिलोको रूपमा प्रयोग गर्न सकिन्छ। यो अमिलो भनेको यसको एउटा एकदम ठुलो फाइदा भनेको चाहिँ यसको एक्सपायर भन्ने हुँदैन। अब हामीले चाहिँ यो जुन टाइममा पनि जति पुरानो भयो यो प्रडक्ट चाहिँ हामीले अमिलोको रूपमा प्रयोग गर्न सकिन्छ। यसको चाहिँ यो गाई बाख्रा आदि जनावरलाई फुड पोइजन भयो भने पनि यो गाउँघरमा चाहिँ यसको प्रयोग गरिन्छ। यो जति पुरानो हुँदा पनि बिग्रिँदैन र जति पुरानो त्यति राम्रो हुन्छ। यसमा कुनै कलरहरू एड गरेको हुँदैन। यो आर्टिफिसियल कलर एड गरेको हुँदैन। यसको फाइदा भनेको पाचन प्रणालीमा यसले एकदम राम्रो काम गर्छ। यसको चाहिँ मूल्य 580 छ। हजुरहरूले चाहिँ यो एकचोटि प्रयोग गर्नुहोस्, खानुहोस् होइन। अनि त्यसपछि हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ। यो प्रडक्ट खाद्य गुणस्तरबाट प्रमाणित छ। धन्यवाद।
म कमला कार्की, भैँसेपाटीबाट। हामी चाहिँ पिनट बटर लिएर आएको छौँ।
नमस्ते, मेरो नाम प्रवीण महर्जन।
नमस्कार, मेरो नाम चाहिँ विष्णु पोखरेल हो। हाम्रो चाहिँ गुड फुड भनेर यो ललितपुर महानगरपालिका भैँसेपाटीमा हामी तिनजनाको टिमले यो अर्ग्यानिक पिनट बटर उत्पादन गर्ने गरेका छौँ। यो एकदमै हामीले अहिले चाहिँ बजारमा अनेक खाले के धेरै केमिकलहरू मिसावट भएको त्यस्तो खाना, यस्तो सामग्रीहरूको उत्पादन भइरहेको छ होइन। एकदम हेल्दी चिज पाउनको लागि धेरै गाह्रो भएर त्यसलाई मध्यनजर गरेर हामीले धेरै अध्ययन अनुसन्धान गरेर एकदमै स्वास्थ्यवर्धक अनि अर्ग्यानिक होइन, अनि बच्चादेखि वृद्ध सबैलाई एकदम लाभदायक हुने अनि फेरि एकदम नन भेजिटेरियनहरूको लागि चाहिँ एकदमै प्रोटिनको मात्रा अत्यधिक भएको अनि छिटै एकदमै रिकभर गर्ने खालको सबै एकदम हेल्थवर्धक डाइटी त्यस्तो खालको उत्पादन गरेका छौँ। अनि हामीले धेरै एकदमै अत्यधिक मात्रामा यसको डिमान्ड पनि छ र हामीले बेला बेलामा आफूलाई बेचेको कस्टमरहरूसँग गएर पनि एकदम फिडब्याक पनि दिने गरेका छौँ। फिडब्याक पनि हामीले एकदमै राम्रो पाएका छौँ। त्यसले गर्दा हामीलाई अझै काम गर्ने एकदमै इनर्जी भइरहेको छ र हामीले सबै खानेले उत्पादन गर्न सक्नु के अरे क्रय गर्न सक्नु, किन्न सक्नुहोस् भनेर पनि हामीले कस्ट मिनिमाइजको हिसाबले पनि एकदमै लगानी गर्दा पनि हरेक उसले सोचेर हरेक एङ्गलले कस्ट मिनिमाइज गर्ने गरी उत्पादन गर्ने गरेका छौँ र एकदमै रिजनेबल प्राइसमा 300 रुपियाँमा दिएको छौँ। र यो बिहान ब्रेकफास्ट, लन्च, डिनर जुनसुकै बेलामा पनि यो युज गर्न सकिन्छ। अनि जिम गर्नेहरूको लागि त झन् एकदमै लाभदायक छ यो मसल बनाउनको लागि होइन। हाम्रो छिट्टै इनर्जी चाहिन्छ नि त जिम गर्नेहरूलाई, त्यसको लागि चाहिँ अझ एकदमै बेटर छ।
9, 8, 7, 6, 5, 4, 3,
अनि बच्चाहरूको लागि पनि एकदमै प्रोटिनको मात्रा हाई भएको हुनाले बच्चाहरूको लागि पनि एकदमै लाभदायक छ।
1, स्टप। है, यो तपाईँको झोल साबुन हो, तपाईँ आफूले उत्पादन गर्नुभएको। यसको बारेमा भन्नु त मलाई 2 मिनट। यो 1 लिटरको बोतल हो है।
नमस्कार। नमस्कार, म विष्णु पोखरेल। मेरो चाहिँ सृजनशील उत्पादन भनेर हाम्रो सरसफाइ सामग्री उद्योग ललितपुर 18मा छ र हामी यो चाहिँ एकदमै सरसफाइ सामग्री हाम्रो 9-10वटा आइटम छ, त्यसमध्ये पनि डिसवास मेन चाहिँ हाम्रो फोकस त्यसमा छ र बजारमा पनि यसको डिमान्ड अत्यधिक मात्रामा छ। एकदमै राम्रो पनि छ, सस्तो पनि छ, लाभदायक पनि छ र हामीहरूले सबै कस्टमरलाई सबै लेभलको लागि चाहिँ मध्यनजर गरेर एकदम सस्तोमा एकदम गुणस्तरको उत्पादन गर्ने गरेका छौँ र एकदमै भाँडा पनि एकदम जस्तो सुकै चिल्लो भाँडा पनि एकदमै स्वाट्ट जाने अनि त्यसपछि पानी पनि एकदमै कम लाग्ने, टक्क भाँडा पनि एकदमै चम्किलो हुने त्यस्तो खालको उत्पादन गरेका छौँ। र मलाई लाग्छ कि सम्भवतः यहाँ सबैलाई जानकारी छ र यदि जानकारी छैन भने पनि उहाँहरूले हाम्रो उसमा पेजमा गएर अथवा फोन गरेर वाट्सएप हरेकबाट हामीलाई फोन गरेर पनि यसको बारेमा पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ र सिधै हाम्रो उद्योगमा आएर पनि भिजिट गर्न सक्नुहुन्छ। र जतिले युज गर्नुभएको छ उहाँलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु र जसले हाम्रो प्रयोग गर्नुभएको छैन उहाँलाई पनि प्रयोग गर्न चाहन्छु, किनकि हामीहरू अहिले चाहिँ ब्रान्ड ब्रान्ड भनेर ब्रान्डको पछि लागेका छौँ र ब्रान्ड हामीले लोकल प्रडक्टलाई पनि हामीले चाहिँ एकदमै इन्करेज गर्नुपर्छ, हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। अहिले हाम्रो देशको मेन समस्या भनेकै रोजगारीको सिर्जनाको समस्या, त्यसलाई पनि हामीले मध्यनजर गरेर हाम्रो लोकल प्रडक्टलाई एकदमै ध्यान दिनुपर्छ। वास्तवमा अहिले प्रिल किन्दाखेरि हामीले एउटा 500 एमएलको लागि 180-90 हालेर किनिरहेको हुन्छौँ। हाम्रो चाहिँ हामीले 5 लिटरको लागि 325मा दिइरहेको छौँ, तर काम चाहिँ एउटै हो हेर्नु न। तर प्रिलभन्दा पनि अझ हाम्रो फिडब्याक लिँदाखेरि चाहिँ प्रिलभन्दा पनि अझ एकदम बेटर क्वालिटी बनेको छ र यहाँहरूले एकदमै यो कुरालाई मनन गरेर हाम्रो सामानलाई खरिद गरिदिनु होला भनेर एकदम विनम्र अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु।
9, 8, 7, 6, 5, 4, 3, 2, 1, स्टप।
र अरू जानकारीको लागि चाहिँ हजुरले।
3 है। जस्तो प्राइसको कुरा है, त्यो मिसिङ भयो। अनि टिम 2मा चाहिँ नि 2 कुन थियो? 2 है। त्यसमा चाहिँ जस्तो गुणस्तरका कुरा, रजिस्ट्रेसनका कुराहरू त्यो एकदमै इम्पोर्टेन्ट हो नि त, फुड हो नि त यो है। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ अझ इम्पोर्टेन्ट थियो, त्यो कुरा छुट्यो। टिम 5 है, टिम 5मा चाहिँ कस्तो भयो भनेदेखि तपाईँले आफ्नो प्रडक्टको भन्नु कुरा गर्नुभन्दा पनि तपाईँले क्वेसन धेरै गर्नुभयो कि, क्वेसन बढी भयो कि है। तपाईँले ग्राहकलाई चाहिँ नि यो थाहा छ, यो यस्तो हो भनेर क्वेसन भन्दा पनि तपाईँले आफ्नो प्रडक्टको बारेमा चाहिँ भन्नुपर्ने, त्यो चाहिँ अझ चाहिँ नि बेटर हुन्थ्यो। र प्लस अर्को कुरा भनेको गुणस्तरको कुरा, यो कहाँ दर्ता छ के छ त्यो कुरा पनि मिसिङ भयो। टिम 1 प्राइसकै कुरा है, अरू ओभरअल सबै राम्रो थियो। प्राइस भन्नुभएको थियो र?
190 रुपियाँ।
ओके, मैले सायद मिस गरेँ होला, ठिक छ। टिम 4 है, एकदमै राम्रो रिसर्च है, एकदमै राम्रो रिसर्च थियो, तर तपाईँको प्रडक्ट के थियो त्यो के हो त? चुक, होइन? त्यो शब्दै आएन है। तपाईँको प्रडक्ट के हो भन्ने त्यो शब्द नै आएन क्या। मेरो सामान, मेरो प्रडक्ट, मेरो यो होइन अमिलो, तर त्यो चुक हो क्या, होइन? यति धेरै बेनिफिट छ कि अझ चुकको, तैपनि तपाईँहरूको रिसर्च चाहिँ एकदमै राम्रो थियो। टिम 6 है, टिम 6मा के हो भनेदेखि हामी भर्खर स्टार्ट गरिरहेको छौँ बिजनेस। तपाईँलाई ग्राहकले तपाईँको इन्ट्रोडक्सन खोज्दैन है, तपाईँको इन्ट्रोडक्सन माग्दैन कि उसले। अन्टिल एन्ड अनलेस तपाईँको एकदमै ब्रान्ड होइन भ्यालु एकदमै जबसम्म माथि पुगिसक्छ अनि त्यसपछि मात्र म चाहिँ फलानु ब्रान्डको चाहिँ म सिइओ हो, म चाहिँ फलानु हो भनेर तपाईँहरूको इन्ट्रोडक्सन चाहिँ धेरै भयो कि प्रडक्टको इन्ट्रोडक्सन चाहियो क्या है। त्यो भएको भएर अब त्यो सँगसँगै जस्तो अब तपाईँको अनि त्यो सँगसँगै जस्तो मैले तपाईँको फेरि तपाईँको आफ्नो प्रडक्टको बारेमा पनि भन्नु भनेर भनेँ नि त होइन, तपाईँले मजाले बोल्न सक्नुभयो क्या, किनभने तपाईँलाई आफ्नो प्रडक्टको बारेमा बिलिभ थियो नि त होइन। त्यो भएको भएर चाहिँ सबैले सायद आफ्नो प्रडक्टको बारेमा चाहिँ त्यसरी कुरा गर्नुहुन्छ होला। र तपाईँलाई मैले अघि एउटा कुरा पनि एड गरिदिएँ, जस्तो झोल साबुन मैले भने सबैभन्दा धेरै बिक्री हुने, तपाईँले तपाईँको बोतलमा नै बेस्ट सेलिङ प्रडक्ट भनेर ट्याग लगाउनु कि है, सबभन्दा धेरै सेल हुने हो नि त सबभन्दा धेरै, त्यही भएर बेस्ट सेलिङ प्रडक्ट तपाईँको कम्पनीमा भएको यति धेरै प्रडक्ट मध्येमा चाहिँ त्यो झोल साबुन चाहिँ बेस्ट सेलिङ प्रडक्ट भनेर ट्याग लगाउनु। र अर्को कुरा, आफ्नो कम्पिटिसनमा भएको प्रडक्टको ब्रान्डको नाम नलिनु होला कहिले पनि। तपाईँले नाम लिनुभयो नि होइन है, नाम नलिनु होला, त्यो भनेको फेरि फ्रीमा तपाईँले उसको प्रमोसन गरिरहनु भएको छ कि। त्यो भएर कहिले पनि होइन कुनै एबिसिडी बजारमा पाइने प्रडक्ट भन्न सक्नुहुन्छ है, मित्र राष्ट्रबाट आउने प्रडक्ट भन्न सक्नुहुन्छ, तर ब्रान्डको नाम लिएर चाहिँ कहिले पनि नबोल्नु होला त्यो चाहिँ है। त्यो भएर अब यसपछि चाहिँ हाम्रो सरहरू आइसक्नु भएको छ। मैले अहिले चाहिँ यो कुरालाई चाहिँ फेरि अलिकति केही कुराहरू कन्टिन्यू गर्नेछु। योभन्दा अगाडि चाहिँ सरहरूसँग धेरै टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले सरहरू आउनु भएको।
यस 7 दिने डिजिटल मार्केटिङको समापन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिका उद्योग शाखाका प्रमुख इन्द्रजित राई, ए सहजित राई,
सहजित नाम फेरि अप्ठ्यारो छ मेरो, तर एकपल्ट कण्ठ गरेपछि फेरि सधैँ हेर्दा हुन्छ है।
त्यसै गरी उद्योग शाखाकै हाम्रो चन्द्र महर्जन सरज्यू र यस एक हप्ते ट्रेनिङका प्रशिक्षक ज्यूहरू, मैले एकमुष्ट भने होइन, प्रशिक्षकज्यूहरू लगायत आफ्नो सम्पूर्ण सहकर्मी साथीहरूमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार छ। आज मलाई एउटा चाहिँ एकदमै खुसी लागेको छ। हामी चाहिँ सबै उद्यमीहरू हौँ होइन, सबै उद्यम गरिरहेको उद्यमीहरू एकै ठाउँमा यसरी भेला भएर एक आपसमा होइन घुलमिल भएर आफ्ना कुराहरू सेयरिङ गरेर यसरी ट्रेनिङ लिन पाउँदा आफूलाई एकदमै हर्ष महसुस भइरहेको छ। र महानगर लगायत हाम्रो जो प्रशिक्षक अथवा आयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै मिहिनेत गरेर हामीहरूको लागि चाहिँ यो यस्तो प्लेटफर्म दिनुभयो। त्यसको लागि पनि मैले यहाँहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। र म लगायत सम्पूर्णलाई पनि हामी उद्यमीहरूको लागि चाहिँ अहिले यो डिजिटल मार्केटिङ भनेको एकदमै नभई नहुने अपरिहार्य चिज हो। र योबाट हामी चाहिँ कति चाहिँ अब हाम्रो लेभल पनि मिलिरहेको छैन, कतिपय चाहिँ यसमा एकदमै दक्ष विज्ञता भएको पनि देखेँ मैले। र हामीहरू चाहिँ यसमा चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट म चाहिँ योबाट अलि धेरै टाढा नै थिएँ। अलिअलि त हामीले कोसिस चाहिँ गरिरहेको हुन्थ्यो, तर योबाट त्यो धेरै लाइक पनि भ्युज पनि नजाने। अनि त्यो हामीले धेरैचोटि कोसिस पनि गऱ्यौँ, यो मार्फत त्यति आएन, अर्डर आएन। अनि हामी चाहिँ फिल्ड भिजिटै गरेर भेटेर डाइरेक्ट कन्भिन्स गरेर नै हामीले चाहिँ आफ्नो मार्केटलाई चाहिँ विस्तार गरिरहेको छौँ, गर्न चाहिँ गरिरहेको छौँ, राम्रो चलिरहेको छ। तर हामी चाहिँ धेरै त्यसमा धेरै कष्ट भयो नि त, अनि टाइम पनि धेरै मिसयुज भयो होइन। अब डिजिटल मार्केट भएको छ, हामी है दिनभरि धाएर कन्भिन्स गरेर भन्दा पनि घरमै बसी बसी होइन बजार गर्न विस्तार गर्न पाइयो। त्यसले गर्दा टाइम पनि धेरै म्यानेज भयो होइन, मेन्टली पनि फिजिकल्ली पनि हामीलाई धेरै एक्सर्साइज भयो होइन, धेरै दुःख भयो। यो माध्यम चाहिँ एकदमै राम्रो, तर हामीले चाहिँ यसलाई ग्रहण गर्न सकिरहेका थिएनौँ, यसको सदुपयोग गर्न सकिरहेका थिएनौँ, किनकि हामीसँग यसको लागि पनि एकदमै धेरै नलेजहरू चाहिन्छ। हामीसँग चाहिँ एकदम थोरै नलेजले चाहिँ यो भित्र छिर्न धेरै गाह्रो छ। र अहिले पनि हामीले बेसिक कोर्स सिकिरहेका छौँ, यतिको पनि हामीलाई चाहिँ पक्कै पनि पर्याप्त चाहिँ छैन, अझै पनि धेरै कुराहरू सिक्नु छ।
र त्यो भएको भएर अझै सरहरूले एक कति 3 महिना भन्दा छ होइन, फलोअप राख्नुभएको छ र
एक महिना।
3 हप्ता है, सरी, त्यो चाहिँ भयो। अनि बिचमा पनि हामीले जस हाई कोही त एकदमै पर्फेक्ट जस्तो देख्यौँ, उहाँलाई चाहिँ अलिक बोरिङ पनि भयो होला र हामी चाहिँ एकदम केही नजाने बेस लेभलकोलाई चाहिँ हामी लो लेभलकोलाई चाहिँ एकदमै लाभदायक भयो होइन। त्यही टिकटकमा पनि हामीले भिडियोहरू काटेर कसरी पोस्ट गर्ने होइन, अनि त्यो ह्यासट्यागको कुराहरू यस्तो कुराहरू कतिले हामी सुनेको पनि थिएनौँ कि, अनि होइन त्यो भएर हामीलाई एकदमै फ्रुटफुल भएको छ, एकदमै लाभदायक भएको छ यो ट्रेनिङ। र आगामी दिनमा पनि यस्तो त्यो ट्रेनिङ मात्रै भने अर्को कुरा चाहिँ हामी कति उद्यमीहरू चिन्ता नै थिएन कि सबैको प्रडक्ट छ होइन, अनि एकले अर्कासँग कन्ट्याक्ट गरेर यहीँ पनि हामीले कति मार्केटिङ गरिसक्यौँ होइन। पछि पनि होइन अब एउटा ग्रुप बनाएर जस्तो हामीले पनि 5-6 जनाको एउटा बनाइसक्यौँ हामी अब होइन, एउटै ग्रुपमा जोडिएर एकले अर्काको उसलाई सामानलाई चाहिँ प्रमोट गरौँ है भनेर एउटा होइन प्लान गरिरहेको छौँ। अनि यो अर्को प्लस पोइन्ट भनेको हामी सबै उद्यमीहरूसँग एकअर्का दुई चारजनाभन्दा मैले यहाँ चिनेकै थिएन कि आज कतिजना साथीहरू बनाउन पाइयो होइन। अनि फेरि हामीले एकअर्कासँग सबैको आफ्नो उत्पादन छ होइन, एकले अर्काको हामीले एउटा मार्केटिङ पनि गर्न सकिने भयो। त्यही भएर अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै लाभदायक भयो ट्रेनिङ। र वास्तवमा मैले सुनि पनि रहेको छु सबै साथीबाट, यतिले मात्रै चाहिँ हामीलाई यो अहिलेको वर्ल्डमा यो डिजिटल मार्केटिङमा होइन हामी छिराउँदा चाहिँ यतिले मात्रै चाहिँ सफिसियन्ट छैन। यसको लागि फर्दर अझै पनि होइन यो त बेसिक भयो, एडभान्स ट्रेनिङको चाहिँ जरुरत मलाई चाहिँ एकदमै पर्छ नै, मलाई लाग्छ कि धेरै साथीहरूलाई नै पर्छ नै होइन। यसरी हजुरले पनि भनिदिँदा हुन्छ है, आवश्यक छ भनेर होइन छ। अनि त्यसपछि अर्को कुरा मैले उद्योग शाखालाई पनि अर्को के पनि जोड्न चाहेँ भने हामी चाहिँ एकदम स्टार्ट लेभलदेखि नै हामी उद्योग शाखासँग जोडिएको थियौँ। उहाँहरूकै सहयोगले उहाँहरूकै उसले गर्दाखेरि आज यो स्थानमा छौँ। त्यो सुरु स्टार्टिङमा चाहिँ धेरै सहयोग पाएको थियौँ, त्यसले गर्दाखेरि हामीलाई भित्रदेखि इन्करेज इम्पावर भएर पनि आज यो लेभलसम्म आइपुगेका छौँ। र अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ के महसुस भइरहेको छ भने अलिकति सरहरूको चाहिँ त्यो ध्यान हामीहरूसँग अलिक कम भएको हो कि होइन, जस्तो अहिले चाहिँ अलि चटक्क सरहरूले माया मार्न थाल्नु भएको कि जस्तो फिल चाहिँ मलाई भइरहेको छ होइन। अझै पनि हजुरहरू हामीहरू भनेको चाहिँ हजुरहरूले एउटा उमारेको बिरुवा हो हामीहरू होइन, त्यसलाई तपाईँले जति जलमल गर्न सक्नुहुन्छ त्यति नै हामी फैलिने हो। अनि अब जलमलै गर्न छोड्नु भने त एउटा उम्रेको बिरुवा त सुकेर जान्छ नि त होइन। कृपया यहाँले चाहिँ त्यो बिरुवालाई चाहिँ सुक्न नदिनु होला, मेरो आग्रह छ होइन। त्यसलाई पक्कै पनि मलजल गर्नतिर लाग्नुहुन्छ। अहिले चाहिँ कता कता अलिकति मलाई चाहिँ फिल भइरहेको छ, अलिकति मलजल चाहिँ पक्कै कम भएको छ होइन। मलाई चाहिँ अब अरू साथीहरूको त थाहा भएन, मैले चाहिँ त्यो फिल गरिरहेको छु। हामी बेला बेलामा उद्योग शाखामा गइ पनि रहेको हुन्छौँ, भनि पनि रहेको हुन्छौँ होइन, तर पनि त्यो अनुसारको अलिकति सरको ध्यान नपुगेको कि जस्तो पनि लाग्छ। अनि अर्को सबभन्दा है अस्ति त्यो हाम्रो त्यो के अरे अर्थमन्त्रीजीले एउटा विकासको खाका पनि उ गर्नुभएको थियो, पोस्ट गर्नुभएको थियो कि 2046देखि यताको एउटा विकासको खाका पढ्नु भएको थियो। त्यसो चाहिँ अरू सेक्टरको चाहिँ धेरै देखियो कि, तर सबभन्दा अरू अघिल्लो सरकारले पनि काम त गरेको रहेछ नि त होइन, अरू क्षेत्रमा त निकै धेरै विकास देखियो नि त होइन। तर यो रोजगारीको उसमा चाहिँ अनि उद्योग कल कारखाना यस्तो लघु उद्यमहरू प्रमोट गर्ने यो चाहिँ एकदमै त्यसमा चाहिँ धेरै पुवर देखेको थियो त्यो डाटा चाहिँ। अनि अहिलेको जल्दो बल्दो समस्या भनेको अरूभन्दा पनि अझ रोजगारीको चाहिँ एकदमै जल्दो बल्दो समस्या हो। र हामीहरू जस्ता भर्खरै उम्रिनु लागेको यस्तो बिरुवाहरूलाई हजुरहरूले जलमल गरेर हाम्रो उद्योगहरूलाई अझै एकदमै होइन फस्टाउनको लागि अगाडि आउनको लागि विशेष गरेर महानगरले चाहिँ एकदमै ध्यान दियोस् भन्न चाहन्छु। किनकि आज कति युवाहरू आज रोजगार नपाएर होइन खालीमा फर्किरहनु भएको छ र आज यति हामी पनि सबै उद्यमीहरू छ, आफ्नो उद्योग छ, यसलाई अब कसरी प्रमोट गर्ने कसरी अगाडि बढाउने भन्ने कुरामा यहाँहरूले मध्यनजर गर्नु भने अझै पनि रोजगारीको एकदमै सिर्जना भएर यो देशको जल्दो बल्दो समस्याको पनि समाधान हुन्छ भन्ने अपेक्षा चाहिँ मेरो आफ्नो सानो मन्तव्य यही अन्त्य गर्छु। अझै धन्यवाद, नमस्कार।
यो 7 दिन यो ललितपुर महानगरपालिकाको घरेलु लघु घरेलु तथा साना उद्योग शाखाले आयोजना गरेको अनि सहजकर्ताको रूपमा अथवा प्राविधिक सहयोगको रूपमा रहेको निशा म्यामहरू विशेष गरी धेरै धेरै धन्यवाद। र हाम्रो पाहुनाको रूपमा हाम्रो अभिभावकको रूपमा आउनुभएको सर्जित राई सर र चन्द्र महर्जन सरहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो अभिभावक गरेर तपाईँहरू आइदिनु भएछ, त्यसमा धेरै धेरै धन्यवाद। विशेष गरी मैले चाहिँ सिकाइका कुराहरू गरेँ। हामीले के सिक्यौँ भन्ने कुरा त अस्ति हामीले अलि यसमा चाहिँ विशेष गरी हामीले बिजनेस म्याथ, हामीले महिला उद्यमी भएर उद्यम चाहिँ सञ्चालन गऱ्यौँ। हामीले के कति आफूले जानेको भरमा मात्र गरिरहेको थियौँ, त्यसलाई भोलिका दिनमा हामीले अझ अगाडि लानलाई डिजिटलमा के अरे बजारमा जानलाई त हामीसँग पनि त त्यही स्रोत र साधनहरू हुनु पर्यो। हाम्रो प्रडक्ट पनि त डिजिटल मार्केटमा कसरी लान सक्छौँ, हाम्रो व्यवसाय छ भने त्यसलाई कसरी सञ्चालन गरिरहेको छौँ, त्यसको बारेमा सिक्यौँ। अनि हामीले डिजिटल मार्केटिङ भन्ने बित्तिकै विशेष गरी फोटो भिडियोको प्रमुख रोल हुने भएर हामीले स्मार्ट फोटोग्राफीको क्लास पनि लिएका थियौँ। त्यसै गरी सोसल मिडिया, यो डिजिटल मार्केटिङ अथवा हाम्रो आफ्नो व्यवसायको अथवा प्रडक्टको प्रचार प्रसार हामीले कहाँ गर्ने, विशेष त सोसल मिडियामै हो। सोसल मिडियामा पनि फरक फरकहरू छन्, जस्तै टिकटक, फेसबुक, जिमेल विभिन्न छन्। तिनीहरू हामीले त्यो कति प्रयोग गरिरहेको छौँ, किनभने मै एउटा उदाहरण हो, मैले सबै सोसल मिडिया प्रयोग गरेको छु, तर त्यसको आइडी पासवर्ड पनि मलाई थाहा थिएन। थाहा नभएपछि हामीले त्यो एकदम सुरुबाट सिकेर अहिलेसम्म आउँदाखेरि हामीले धेरै कुरा जानेका छौँ। अनि त्यसै गरी अकाउन्ट क्रिएट त गऱ्यौँ नि त, त्यसलाई कसरी चलाउने, कसरी हामीले आफ्नो सोसल मिडिया प्लेटफर्मसम्ममा हाम्रो प्रडक्टहरू अथवा कम्पनीकै बारेमा जानकारी दिन पऱ्यो भने पनि त्यो चाहिँ हामीले त्यसरी सिकेर गरेका छौँ यो 7 दिनमा। विशेष गरी महानगरपालिका र सहजकर्ताको रूपमा रहेको संस्था र सहजकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूसँग मेरो तर्फबाट र हामी सबैजना सहभागीको तर्फबाट चाहिँ के गरेँ भने तपाईँ हामी अभिभावक, हाम्रो अभिभावक हुनुहुन्छ, यो डिजिटल मार्केटिङ चाहिँ भर्खर बच्चा जन्मिएको बच्चा जस्तो छ हाम्रो लागि अथवा यो महानगरको लागि। अब हामी जन्मिसक्यौँ, तपाईँ हाम्रो बुवाहरू हुनुहुन्छ, कसरी हामीलाई फलाउने फुलाउने अगाडि बढाउने यो महानगरको गौरवको कुरा पनि हुन्छ। किनभने ललितपुर महानगरपालिका हरेक चिजमा नेपालमा लगभग 6वटा महानगरपालिकामा पहिलो नम्बरमा पर्छ कि उहाँहरूले नयाँ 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 काम गरिरहनु भएको छ। हामी सफल बनाउनलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ। हामी हाम्रो तर्फबाट, उद्यमीको तर्फबाट आफ्नो पहल क्षमतालाई भ्याएसम्म गर्छौँ र हामीलाई अगाडि बढाउने काम चाहिँ ललितपुर महानगरपालिकाको लघु घरेलु शाखाले गरिदिन्छ भन्ने आशासहित तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मसँग सबै सिकिरहने सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष त हाम्रो सहजकर्ता जसले हामीलाई 7 दिनसम्म यति के अरे आफ्नो पारिवारिक रूपमा साथीहरूसँग जमघट यहाँ हजुरहरूसँग सिकेका कुरा त मैले सिकेँ सिकेँ धेरै साथीहरूबाट पनि लगभग 80% यहाँ सिकेँ भने त 20% त मेरो साथीहरूले पनि सिकाउनु भएको छ। उहाँहरूलाई नि हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु।
दुईजना सहभागीहरू मध्येबाट दुईजना सहभागीहरूले आफ्नो यहाँ चाहिँ अनुभवहरू, यहाँ सिकेका कुराहरू, यसका महत्त्वहरू, हजुरले जान्नुभएको कुराहरू, अब गर्नुपर्ने विषयहरू लगायतका विषयहरू राखेर गइसक्नु भएको छ। वास्तवमा त्यो विषयहरू हजुरहरूले सिक्नुभएको विषय ललितपुर महानगरपालिकाको लागि एउटा सम्पत्तिको रूपमा प्राप्त भयो। अब हजुरहरूले यसबाट फेरि थप गर्नुपर्ने विषयहरू जुन जुन कुराहरू सुझावको रूपमा आएको छ, ललितपुर महानगरपालिकाको आगामी नीति योजना कार्यक्रममा समावेश गर्ने विषयहरू भन्ने मैले बुझेको छु। त्यसो हुनाले जस्तो यो शीर्षक छ, यो चाहिँ डिजिटल मार्केटिङ तालिम कार्यक्रममा जसरी 7 दिनसम्म हामीले सञ्चालन गऱ्यौँ, आज हामी अन्तिम दिनमा यहाँ आइपुगेका छौँ। यो आजको समय भनेको डिजिटल युग नै हो, यसमा दुविधा छैन। अब म्यानुअल युगहरू गइसक्यो, डिजिटल युगहरू आए, सबैले हेर्ने, बुझ्ने, सुन्ने है, सबै विषयहरू चाहिँ अहिले के हुन्छ, सबै डिजिटल्ली हामी काम गर्छौँ। त्यसो भएको हुनाले हाम्रो व्यवसायसँग, हाम्रो उद्यमसँग त्यो डिजिटललाई कसरी टाइप गर्ने, कसरी अन्तर सम्बन्धित गर्ने भन्ने विषय नै हो खास हाम्रो तालिम कार्यक्रमको मकसद र उद्देश्य पनि है। बेसिक रूपमा यो 7 दिनको तालिम कार्यक्रम सञ्चालन गरियो। यहाँहरूले यो तालिम कार्यक्रम अलिकति कम भयो, यसलाई चाहिँ अझै चाहिँ एडभान्स रूपमा पनि लानुपर्छ भनेर जुन कुरा राख्नुभएको छ। म तपाईँहरूलाई यही मञ्चबाट प्रतिबद्धता व्यक्त गर्छु कि आगामी एडभान्स प्रोग्राम तपाईँहरूको लागि हामी व्यवस्था गर्छौँ। त्यति मात्रै होइन, ललितपुर महानगरपालिका अलिक फरक किसिमले आफ्नो कार्य सञ्चालन गरेको चाहिँ पालिकाहरूमध्ये पर्छ भन्ने यहाँले पनि अनुभव गर्नुभएको छ। अघि केही एकजना वक्ताहरूले त भन्नु पनि भएको छ। वास्तवमा हाम्रो सोच भनेको तपाईँहरूलाई एकचोटि वान टाइम कुनै एउटा तालिम दिएर त्यस पछाडि चाहिँ त्यो फलो बिनाको अथवा जे गरे पनि गरोस् होइन, त्यसको मतलब नराख्ने, फलो नगर्ने चाहिँ महानगरपालिकाको सोच छैन। हाम्रो सोच भनेको तपाईँहरूलाई जसरी तपाईँलाई कुरा गर्नु भने हामी बिरुवा भर्खर चाहिँ उम्रेको चाहिँ एउटा बिरुवाको रूपमा तपाईँहरूले आफूलाई प्रस्तुत गर्नु हो। तपाईँहरूलाई कसरी हुर्काउने, मलजल गर्ने, कसरी चाहिँ एडभान्स बनाउने होइन, अहिलेको समय सापेक्ष कसरी यहाँलाई सञ्चालन गर्न सिक्ने, सिकाउने, तपाईँहरूलाई साँच्चै चाहिँ पर्फेक्ट उद्यमी कसरी बनाउने भन्ने विषय ललितपुर महानगरपालिकाको सोच हो। त्यसो भएको हुनाले यहाँहरू त्यो ललितपुर महानगरपालिकाको उद्यम सम्बन्धी फ्रेममा यहाँहरू छिरिसक्नु भएको छ। त्यो अर्थमा यहाँलाई म हार्दिक बधाई भन्न चाहन्छु, किनकि अब ललितपुर महानगरपालिकाले यहाँलाई कुनै पनि हालतमा छोड्नेवाला छैन, यत्तिकै छोड्नेवाला छैन। तपाईँहरूसँग हामी अहिले हाम्रो तपाईँहरूमाथि लगानी हो, यो ललितपुर महानगरपालिका तपाईँहरूमाथि लगानी गरिरहेको छ। पछि तपाईँहरूसँग हामी प्रतिफल खोज्छौँ, त्यो विषय पनि तपाईँहरू तयारी भइदिनुहोस्। प्रतिफल भनेको के हो? हामीहरूलाई कुनै सामा ब्याज काहीँ केही तिर्न पर्दैन। हजुरहरूले ललितपुर महानगरपालिकाको उच्च प्रतिष्ठा राख्ने गरेर ललितपुर महानगरपालिकाको कुनै पनि क्षेत्रमा अथवा मुलुकको कुनै पनि क्षेत्रमा एउटा उद्यम व्यवसायी उद्यमी बन्नु भएर एउटा उदाहरणीय बन्नुभयो भने ललितपुर महानगरपालिकाको लागि त्योभन्दा ठुलो रिटर्न केही पनि हुन सक्दैन। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अहिले पनि हामी दुई तिन ठाउँ ललितपुर महानगरपालिकाले यस्ता थुप्रै विभिन्न खालको तालिमहरू सञ्चालन गरिरहेको छ। कतिपय आफै पनि गर्छौँ, कतिपय चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्यमा गर्छौँ। अहिले म त्यहाँ चाहिँ यो च्यासल पारीपट्टि हामीले एउटा एसी फ्रिजको तालिम त्यहाँ सञ्चालन गरेको छु 2 महिनाको। त्यहाँ गएर मैले हेरेँ, एउटा त्यो पुरै त्यो ट्रेनिङ दिने संस्थाले पुरै त्यो एउटा चाहिँ फ्रिजको तपाईँको सबै त्यो भत्काएर छुटाएर होइन, तपाईँको चाहिँ त्यो केही त्यो कहाँ के हो भन्ने कुरै नगरेर जिम्मा दिएको एउटा तपाईँको त्यो एसी त्यो बक्स फेरि जस्ताको जस्तै ती सहभागी मित्रहरूले आज 23 दिनमा तपाईँको चाहिँ जुन जोडेर बनाएर तपाईँको चल्ने बनाउनुको त्यो काम, त्यसले चाहिँ तपाईँको चाहिँ एकदम फङ्सनिङ उसमा ल्याउनु भएको मलाई देखाउनु भयो, खुसी लाग्छ। अहिले हामीले अर्को पनि चाहिँ एउटा उसमा गएको थियौँ, हामीले एउटा एडभान्स सिलाइको त्यहाँ तालिमहरू सञ्चालन गरेका छौँ। वास्तवमा उहाँहरू अत्यन्तै मेहनतका साथ सिकिराख्नु भएको छ। योभन्दा खुसीको कुरा ललितपुर महानगरपालिकाले के हुन सक्छ? त्यसो भएको हुनाले हामी सदैव यहाँहरूसँग छौँ। ललितपुर महानगरपालिका सदैव सदैव उद्यमी व्यवसायीहरूसँग हामी साथ साथ छौँ। तर कहिलेकाहीँ आँखा नपुग्न सक्छ, कहिलेकाहीँ ध्यान दृष्टि नपुग्न सक्छ। एउटा म सानो उदाहरण भन्छु। एउटा दुधे बालकले कहिलेकाहीँ आफ्नो आमाले तपाईँको चाहिँ मेरो बच्चालाई दुध खुवाउनुपर्छ, बेला बेलामा तपाईँको चाहिँ उसलाई चाहिँ भोक लाग्छ, तिर्खा लाग्छ, मैले दुध खुवाउनुपर्छ भन्ने जान्दा जान्दै पनि आफ्नो व्यस्तताको कारणले गर्दाखेरि कहिलेकाहीँ यस्तो समयमा मिसिङ गरिरहेको हुन्छ। त्यतिखेर बच्चा रोइदियो भने के हुन्छ? आमालाई झट्ट याद हुन्छ कि वास्तवमा बच्चाले दुध खाने बेला क्रस भइसकेछ। कहिलेकाहीँ ललितपुर महानगरपालिकाले तपाईँले त्यसरी पनि अलर्ट गराउनु पर्ने हुन्छ, ताकि समयमा हाम्रो शाखाहरूसँग भेटघाट गर्ने, हजुरहरूको आवश्यकताको विषयमा निवेदन दिने, तपाईँको चाहिँ हाम्रो यो आवश्यकता छ, अब हामी यो गर्न चाहन्छौँ भन्ने कुराहरू झकझकाउने, फिडब्याक दिने, सुझाव दिने काम पनि यहाँहरूबाट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ है। कहिलेकाहीँ ध्यान दृष्टि नपुग्न सकेको खण्डमा मैले पनि तपाईँलाई आग्रह गरेँ। मैले अहिले बाटोमा आउँदा आउँदै पनि भने यो लघु घरेलु तथा साना उद्योग शाखा चाहिँ यहाँ मिस भएको छ एउटा, यो माथि चाहिँ आर्थिक विकास महाशाखा। ललितपुर महानगरपालिकाले आफ्नो ओएनएम, आफ्नो सङ्गठन संरचनामै आर्थिक विकास महाशाखा बृहत परिकल्पना गरेर त्यो भित्रको हेर्ने एउटा यो चाहिँ लघु घरेलु तथा साना उद्योग शाखाको रूपमा अहिले स्थापित गरेको छ। वास्तवमा हामी संरचनागत हिसाबले पनि यो उद्यमीहरूको लागि चाहिँ, उद्योगहरूको लागि, तपाईँको चाहिँ व्यवसायहरूको लागि यो इस्टाब्लिस यो छुट्टै शाखा हो। यसको माथि अझ एउटा महाशाखा छ। त्यो महाशाखा मध्ये भित्र सहकारी पर्छ, कृषि पर्छ, पशु पर्छ र यो उद्योग, यो लघु घरेलु तथा उद्योग शाखा पर्छ। तिन चारवटा शाखाहरू छन्। त्यसो भएको हुनाले ललितपुर महानगरपालिकाले यो अहिले नै इस्टाब्लिस भएर अहिले नै हराइहाल्ने होइन कि दीर्घकालीन रूपमा सस्टेन हुने गरेर हामी संस्थागत रूपमा पनि यसरी चाहिँ संरचनात्मक रूपमा चाहिँ इस्टाब्लिस भएर गएको छौँ। मैले अहिले आउँदै गर्दा पनि चन्द्रजीलाई भनेर भने, ए चन्द्रजी, कम्तीमा ललितपुर महानगरपालिकाको हाम्रो थ्रुबाट अथवा ललितपुर महानगरपालिकासँग तपाईँको चाहिँ तालिम लिएर व्यवसाय गरेका उद्यमी बनेका सम्पूर्ण व्यवसायीहरूको उद्यमीहरूको चाहिँ एउटा प्रोफाइल बनाउनुपर्छ। मैले भन्दै आएको छु।
वास्तवमा यहाँहरूलाई चिन्ने प्रोफाइल बनाउनुपर्छ। त्यो हाम्रो पनि गौरवको कुरा हो, यहाँहरूको पनि गौरवको कुरा हो। त्यो विषयमा पनि हामी आगामी योजना कार्यक्रममा सोच बनाउँछौँ। तसर्थ यहाँहरूलाई अहिले यत्तिकै 7 दिनको यो कार्यक्रम, डिजिटल कार्यक्रम, यो मार्केटिङको कार्यक्रम सकेर सकाउने होइन। अब भर्खर सुरुवाती भयो। This is the first step है, हामी प्रथम पाइलामा छौँ। अब हजुरहरूकै चाहना अनुसार अथवा तपाईँ हाम्रो सरसल्लाह अनुसार, छलफल अनुसार के गर्नुपर्छ, what next, त्यो हामी गर्नको लागि तयारी छौँ। ललितपुर महानगरपालिका तपाईँको चाहिँ वित्तीय रूपमा पनि कमजोर संस्था होइन, त्यो तपाईँहरूकै देनको कारणले गर्दा। म राजस्व महाशाखा प्रमुखको हैसियतमा पनि काम गरिरहेको हुनाले मलाई थाहा छ यहाँहरू ट्याक्स पेयर कस्तो कस्तो खालको हुनुहुन्छ। अत्यन्तै यहाँको ट्याक्स पेयर भनेको अत्यन्तै तपाईँको चाहिँ ट्याक्समा उत्साहित हुनुहुन्छ तिर्नको लागि, बुझाउनको लागि। त्यही ट्याक्स सञ्चालन त हो नि। करिब करिब हामी अहिले 8 अर्बको बजेटमा चलिरहेको छौँ। भोलि वृद्धि होला। हजुरबाट त कलेक्सन गरेको ट्याक्स हजुर नै हामीले तपाईँको त्यहाँ लगानी गर्ने हुँदाखेरि हामी वित्तीय रूपमा पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। हामी सेल्फ सस्टेन अवस्थामा छौँ। तसर्थ हाम्रो यो योजना, नीति, कार्यक्रमहरू सस्टेन हुने खालकै हामी बनाउँछौँ र यहाँहरूको चाहिँ समय सापेक्ष सुझाव सल्लाहको पनि हामी अपेक्षा राख्छौँ। र यो 7 दिनसम्म यहाँहरूले जुन मेहनतका साथ चाहिँ तपाईँहरूले जुन ज्ञान आर्जन गर्नुभयो, चाहिँ सेयरिङ गर्नुभयो है, जसका लागि हामी हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको लागि शुभकामना समेत हामी व्यक्त गर्दछौँ। बिलिभिङ नेपालले जुन यो मेहनत गर्नुहुन्छ, निशाजी र चाहिँ हाम्रो एक खालको चाहिँ धेरै अगाडिदेखिको चिनजान सहकार्य है, कामको सिलसिलामा सँगसँगै छौँ हामी। उहाँहरू अब मेहनत गर्नुहुन्छ भन्ने हाम्रो ठम्याइ छ। वास्तवमा त्यो मेहनतको यहाँ रिफ्लेक्ट भयो भन्ने मलाई लाग्छ है, तपाईँले त्यो प्राप्त गर्नुभयो होला। म यो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण चाहिँ हाम्रो चाहिँ सहयोगी संस्था टिम लगायत तपाईँहरू सम्पूर्ण सहभागी मित्रहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद, बधाई एवं शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
मैले चाहिँ ललितपुर महानगरपालिकामा सरले अघि भनिहाल्नुभयो, हामी लङ टर्मदेखि नै हामी सहकार्य गरेर यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमा चाहिँ मैले सर्जित सरलाई चाहिँ एकदमै भिजनरी हुन्छ नि, एकदमै भिजनरी रूपमा चाहिँ मैले पाएको छु सरलाई चाहिँ। जहिले पनि के गर्ने निशाजी, अब के गर्ने भनेर चाहिँ उहाँले पनि कतिचोटि चाहिँ हामीलाई घचघचाइराख्नु भएको छ होइन, यसो गरौँ यो गरौँ भनेर हामी बसेर छलफल पनि गरिराखेको छौँ। त्यसकै प्रतिफल स्वरूप यो हाम्रो ट्रेनिङ पनि यसको चाहिँ एउटा प्रतिफल, एउटा रिजल्ट पनि हो। सरले भनिहाल्नुभयो, उहाँले जुन प्रतिबद्धता पनि जनाइसक्नु भएको छ हजुरहरूलाई। अब आउने नेक्स्ट फिस्कल इयरमा चाहिँ नि यसको तपाईँहरूले जुन हिजो अस्तिदेखि हाम्रो कुरा भइरहेको यसको चाहिँ डिप्लोमा कोर्स पनि तपाईँहरूले पाउनुहुने भयो। हजुर सबैजनालाई बधाई छ यसको लागि। र त्यो सँगसँगै चाहिँ एउटा फोटोग्राफीको र भिडियोग्राफीको पनि सानो कोर्स पनि, किनभने त्यो पनि यसको चाहिँ प्यारलली जाने भएको भएर त्यो पनि इम्पोर्टेन्ट भएको भएर त्यसमा पनि सरहरूको चाहिँ अलिकति त्यसमा पनि हजुरले त्यो बारेमा विचार गरिदिनु भयो भने त्यो अझ उद्यमीहरूको लागि चाहिँ एकदमै फ्रुटफुल हुनेछ। त्यो पनि मैले यहीँबाट रिक्वेस्ट गरेँ। र मैले फर्स्ट दिनमा चन्द्र सरलाई भनेको कुरालाई मैले फेरि दोहोऱ्याउन चाहेँ। हाम्रो जुन यो उद्योग पनि जोडिएको छ नि यहाँ होइन, घरेलु तथा सानो उद्योग, त्यही भएर चाहिँ यसरी ट्रेनिङ लिइराखेको चिजहरूलाई चाहिँ सर एउटा नाइटा नम्बरबाट चाहिँ त्यो कुरालाई चाहिँ नि हुन्छ नि, कसले कति ट्रेनिङ लिइसक्यो र कस्तो खालको ट्रेनिङ अबको दिनमा कसलाई चाहिने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै सजिलो हुने गरेर चाहिँ त्यो एउटा चाहिँ नि हाम्रो एउटा प्रोफाइल प्लस चाहिँ नि एउटा सिस्टम चाहिँ त्यसरी बनाइयो, सो that कि उहाँहरूले जुन अहिले बेसिक कोर्स लिनुभएको छ भने डिप्लोमा कोर्स चाहिँ भोलि अरू कोही नयाँ व्यक्तिले भन्दा नि जसले बेसिक गर्नुभएको छ उहाँले नै डिप्लोमा कोर्स गर्न पाउने हिसाबले चाहिँ त्यो एउटा चाहिँ नि सिस्टम चाहिँ बनाइयोस् भन्न चाहन्छु। त्यो चाहिँ सरबाट नै सुरुवात होस् भन्न चाहन्छु। ललितपुर महानगरपालिकाको हरेक शाखामा चाहिँ सरको शाखाबाट त्यो कुरा चाहिँ सुरुवात होस् भन्न चाहन्छु। र यति भन्दै thank you so much सरले एकदमै यो हजुरको व्यस्ततालाई, समय व्यस्ततालाई पनि आइदिनु भयो यसको लागि। एउटा हामी ग्रुप फोटो खिचौँ है त, ल आउनुहोस् सबैजना।
नमस्ते, म ललितपुर महानगरपालिका वडा नम्बर 21 निवासी लक्ष्मी शोभा डंगोल एक व्यवसायीको रूपमा आफूलाई परिचित गराउन चाहन्छु। आफ्नो व्यवसायलाई डिजिटल मार्केटको दुनियाँमा चाहिँ प्रवेश गराउनको निमित्त जुन यो ललितपुर महानगरपालिकाले डिजिटल मार्केटिङको ट्रेनिङ दिनुभएको छ, त्यो ट्रेनिङमा आफू आउन पाउँदाखेरि साह्रै नै खुसीका साथै एकदम उत्साहित पनि छु। यो ट्रेनिङ चाहिँ हामी जस्तो व्यवसायी जो चाहिँ डिजिटल्ली चाहिँ मार्केटिङ गर्न जानिसकेका छैनौँ, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ भन्ने कुरा चाहिँ यो ट्रेनिङमा आएपछि नै मैले महसुस गरेँ।
बजारमा जुन हामीले चाहिँ अरूको मार्केटिङ हेर्दाखेरि चाहिँ यो धेरै सजिलो छ जस्तो लागेको थियो, तर यहाँ आएपछि थाहा पाएँ कि म त धेरै नै पछि पो रहेछु। यो यस्ता ट्रेनिङहरूले चाहिँ हाम्रो व्यवसायलाई अझै बढी प्रवर्धन गर्न चाहिँ मद्दत गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ आएर थाहा पाएँ। धेरै कुराहरू रहेछन् हाम्रो व्यवसायलाई चाहिँ अझ माथि पुर्याउन सक्ने मेथडहरू चाहिँ। यो कुराहरू यो ट्रेनिङले चाहिँ हाम्रो माइन्डमा चाहिँ सेटअप गरिदिएको छ भने यो कुराहरू चाहिँ हामीलाई सिकाउनु हुने जुन हाम्रा फेसिलिटर टिचरहरू हुनुहुन्छ, जुन संयोजक कम्पनी बिलोङ्स नेपाल र आयोजक ललितपुर महानगरपालिका, उहाँहरूले जति यो प्रोग्रामलाई चाहिँ महत्त्व दिएर प्रोग्राम अर्गनाइज गर्नुभयो, यो कुराले हामी जस्ता व्यवसायीहरूलाई चाहिँ एकदमै व्यवसाय राम्रो गर्नको लागि चाहिँ टेवा पुर्याउनुहुन्छ भन्ने कुरा चाहिँ महसुस पनि गरेको छु। र यस्ता प्रोग्रामहरू आगामी दिनमा पनि आयोजना गर्दै गर्नु हुनको लागि आयोजक कम्पनी, आयोजक हाम्रो महानगरपालिका, ललितपुर महानगरपालिका र संयोजक बिलोङ्स नेपाललाई चाहिँ अनुरोधका साथै एकदमै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म मधुकर केसी, ललितपुर वडा नम्बर 22बाट। म 7 वर्ष अगाडिदेखि नै कम्युनिटी होमस्टेमा आबद्ध भएर विदेशी तथा स्वदेशी पर्यटकहरूलाई सेवा दिँदै आइरहेको छु। र हाम्रो कम्युनिटी होमस्टेले विदेशी पर्यटकहरूलाई चाहिँ नि योमरी एक्सपिरियन्स, वुड कार्भिङ एक्सपिरियन्स, जुन वुड कार्भिङ भनेको बुङमतीको एउटा हब हो, जसलाई हामीले एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि चिनाउने प्रयास गरिरहेका छौँ। र गत वर्ष हामीले 150देखि 160 जनालाई चाहिँ नि एक्सपिरियन्स गराएका थियौँ। र त्यही बावजुद आज हाम्रो यो डिजिटल मार्केटिङ ट्रेनिङको लागि जुन महानगरपालिकाबाट आह्वान भएको थियो, त्यसमा म सिलेक्सन भएर यो ट्रेनिङ लिन पाउँदा महानगरपालिका र बिलोङ्स नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी बिलोङ्स नेपालले आज यो हामीले डिजिटल मार्केटिङको ट्रेनिङ दिनुभयो, हामी एउटा बच्चा रहेछौँ, सायद हामीले यो डिजिटल त हरेकले चलाइरहेका थियौँ, तर हामी बच्चादेखि बिस्तारै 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 हुर्किँदै आज बिलोङ्स नेपालको ट्रेनिङबाट यतिसम्म जान्ने भएका छौँ। र आगामी दिनमा बिलोङ्स नेपालबाट योभन्दा पनि एउटा एडभान्स ट्रेनिङ जुन हाम्रो ग्रुपलाई प्रदान गरी र यो देशमा नै डिजिटलाइज गर्नको लागि एकदमै अनुरोध गर्दछु। र बिलोङ्स नेपाल, जसको नाम बिलोङ्स नेपाल भन्ने रहेछ, साँच्चै नै बिलोङ्स गर्न लायकको संस्था रहेछ भन्ने कुरा मैले यो ट्रेनिङबाट थाहा पाएँ, जसको लागि धेरै धेरै धन्यवाद बिलोङ्स नेपाललाई र हाम्रो ललितपुर महानगरपालिका लघु तथा साना उद्योग शाखालाई धेरै धेरै धन्यवाद।